स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत जेनेभा पुगेका छन्। मन्त्री बस्नेत विश्व स्वास्थ्य संगठनको 76औं महासभामा सहभागी हुन स्विजरल्यान्डको राजधानी जेनेभा पुगेका हुन्। आगामी मे 21 गतेदेखि 30 मेसम्म आयोजना हुने महासभामा नेपालको प्रतिनिधित्व गर्दै जेनेभा पुगेका मन्त्री बस्नेत 2 दिनपछि स्वदेश फर्किने कार्यक्रम छ। राष्ट्रिय मानव अधिकार आयोगले आमरण अनसनमा बसेका प्रतिनिधि सभा सदस्य सञ्जय कुमार गौतमको माग वार्ताबाट समाधान गरी जीवन रक्षा गर्न सरकारसँग आग्रह गरेको छ। आयोगको लुम्बिनी प्रदेश शाखा कार्यालय नेपालगञ्जले अनसनस्थल पुगी अनुगमन गर्दा गौतमको स्वास्थ्यमा गम्भीर समस्या देखिएकाले वार्ताबाट समस्याको समाधान गरी जीवन रक्षा गर्न आग्रह गरेको हो। रौतहटमा छुरा प्रहार गरी एक युवकको हत्या गरिएको छ। गौर नगरपालिका 7 सिसवा गाउँका 35 वर्षीय शेख कबीरले छुरा प्रहार गरी छिमेकी 50 वर्षीय यार महदम खानको गैराती हत्या गरेका हुन्। गैराती 10 बजे दुवैजना बीच केही विवाद हुँदा कबीरले खानको पेटमा छुरा प्रहार गरेका थिए। पेट र मुटुमा गम्भीर चोट लागेका खानलाई तत्कालै उपचारका लागि प्रादेशिक अस्पताल गौरमा लैजाँदा डाक्टरले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। गुल्मी जिल्लाको रेसुङ्गा सामुदायिक वन क्षेत्रमा डढेलो लागेको छ। रेसुङ्गा नगरपालिकाको वडा नम्बर 8 को खानी गाउँ क्षेत्र नजिकै रेसुङ्गा वनमा शुक्रबार बेलुकीदेखि भीषण आगला डढेलो लागेको हो। डढेलो नियन्त्रणका लागि स्थानीय जनप्रतिनिधि सुरक्षाकर्मी परिचालन भए पनि नियन्त्रणमा आउन सकेको छैन। तनहुँको भानु नगरपालिका स्थित भानु मार्गको काम पुनः सुरु भएको छ। पटक पटक म्याद थप भएर पनि सडक कालोपत्रेको काम ढिला सुस्ती भएको उक्त खण्डमा पूर्वाधार विकास कार्यालयले निर्माण कम्पनीलाई स्पष्टीकरण सोधेपछि काम पुनः सुरु भएको हो। कार्यालयले केही समय अगाडि कारबाही स्वरूप स्पष्टीकरण सोधेको थियो। भानु नगरपालिका 13 चन्द्रावती पोखरी छाप ठुलढुङ्गा 10 किलोमिटर सडक खण्डको कालोपत्रे ढिलाइ हुँदा सर्वसाधारणलाई शास्ति हुँदै आएको छ। मनसुनजन्य विपदबाट जनधनको क्षति हुन नदिन तथा उद्धार तथा खोज कार्यलाई प्रभावकारी बनाउन पूर्व तयारी स्वरूप सुरक्षाकर्मी उद्धारको पूर्वाभ्यास गरिरहेका छन्। दुई जिल्लाका सशस्त्र प्रहरीद्वारा काभ्रे पलाञ्चोक स्थित सुनकोशी नदीमा शुक्रबार उद्धारको पूर्वाभ्यास गरेका छन् भने नेपाली सेनाले गत वैशाख अन्तिम साता सोही स्थानमा सोही प्रकृतिको अभ्यास गरेको थियो।